दर्शकवृन्द, फेरि पनि तपाईँलाई नमस्कार र फेरि आज अर्को भिडियो लिएर तपाईँको अगाडि उपस्थित हुन गइरहेको छु। र आज चाहिँ म तपाईँहरूलाई अप्पर खर्कमा चलिरहेको सिएचभी तालिम, कम्युनिटी हेल्थ भोलिन्टियर, र यो तालिम चाहिँ हिमसपद्वारा प्रोभाइड गरिरहेको छन्। विगत सालदेखि नै यसरी नै दालगाउँ, लिन्सेबुङ, श्रीखोला, आज अन्तिम यो रिम्बिक एरियामा यसपालि भइरहेको छ खर्कमा। इन्टायर श्रीखोला डाँडागाउँ जिपीलाई लिएर यहाँको ह्युमेनहरूले, यहाँको आमा दिदी बहिनीहरूले चाहिँ यो तालिम लिइरहेको छन्। यो तालिमको मेन उद्देश्य चाहिँ आफू सुरक्षित हुनु अनि परिवारलाई पनि सुरक्षित राख्नु र गाउँ सोसाइटी समाजलाई नै स्वस्थ राख्नुको निम्ति चाहिँ यो तालिम हामीले प्रोभाइड गरिरहेका छौँ र राम्रोसँग उहाँहरूले गरिरहनु भएको छ। धेरै मान्छेहरू भेला भएको छन् र यो चाहिँ तपाईँको 9 महिनासम्म यो तालिम सञ्चालन हुनेछ। अनि यो तालिममा चाहिँ बिपी नाप्ने काम सिकाउनेछन्, अनि ज्वरो नाप्ने है र सुगर नाप्ने, यो खालको तालिमहरू दिइनेछ। अनि धेरै अरू अरू अन्य तालिमहरू पनि छन् र जसले चाहिँ यो तालिम सकिएपछि आफ्नो गाउँलाई नै सहायता गर्ने कामहरू गर्छन् र यो तालिमहरू सकिएपछि गाउँ समाजलाई सेवा पुर्याउने कामहरू गर्छन् यी आमा दिदीबहिनीहरूले र अहिले गर्दै पनि आइरहेको छन्। र जसले चाहिँ आज हाम्रो श्रीखोला डाँडागाउँ जिपीदेखि धेरै टाढो आज सेन्टरहरू छन् अनि हस्पिटलहरू नभएको कारणले गर्दाखेरि चाहिँ धेरैजना आज अस्वस्थ भएर बसिरहेको छन्। कतिजनाले ज्यान पनि गुमाउन गइरहेको छन्। यस्तो असुविधा भएको कारणले गर्दाखेरि चाहिँ आज हिमसप सोसाइटीले चाहिँ आज है यो खालको ट्रेनिङहरू दिएर चाहिँ धेरै राम्रो कामहरू गरिरहेको छन्। गाउँ समाजमा एकदमै खुसी छन् मानिसहरू।
यसलाई चाहिँ के भन्छ अरे? गोलो जुका भन्छ। यो चाहिँ गुलाबी र सेतो रङको हुन्छ अरे। यसको रङ चाहिँ कस्तो हुन्छ? गुलाबी अनि सेतो। खाएको चाहिँ भित्रको हाम्रो पोषण तत्त्वहरू चाहिँ कसले खान्छ? जुकाले खान्छ। जुकाले खाएर चाहिँ हामीलाई कमजोरी बनाउँछ अनि हाम्रो शरीरको खुनहरू कम हुन्छ। कहिलेकाहीँ सास फेर्न गाह्रो हुन्छ अरे। कोही बेला खुनको कमीहरूको कारणले गर्दा सास फेर्न कमी हुन्छ, होइन?
नानीको हात सानो हुन्छ, होइन, दुध खुवाउँदा। त्यति बेला चाहिँ के हुँदो रहेछ त, नानी र आमामा
र दया गरेर यो च्यानल हेरिदिनु हुने महानुभावहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।